सेवा नमस्कार डियर साथीहरू, अहिले चाहिँ म यतातिर गोठाला गर्दैछु। खोलेको लगभग 1 घन्टा हुन आँटिसक्यो, बाख्राहरू लगभग आधी उधी अगाइसकिरहेछ। आज चाहिँ म नयाँ खालको गोठाला गर्दैछु अनि आज चाहिँ म यतातिर छेउछाउतिरै गोठाला गर्दैछु र यहाँनिर नजिकै एउटा रुख छ, चिउरेको रुख। यो चिउरेको रुखभन्दा यता माथितिर एउटा चिउरेको रुख छ खोचेप्रामा। त्यो चिउरेको रुखमा अति धेरै लहरे घाँस छ। यो बनमारा यति मजाले खाँदैछ है यिनीहरूले। त्यो लहरे घाँस चाहिँ झारेर यो बाख्राहरूलाई खुवाउन सोच्दैछु है त। घाँस झार्नुको लागि भनेर यो खुकुरी पनि लिएको छु। यो खुकुरी हेर्नुहोस् है। त्यो भएको हिसाबले अब एकछिनमा यो बाख्राहरू त यता पाखातिर पस्यो, पाखाबाट चर्दै चर्दै झरेपछि अलिक मुनि झरेपछि चाहिँ म ड्याम के ड्याम त्यो घाँस काट्छु अनि झार्छु अनि खुवाउँछु है त। बाख्राहरू पनि यतैतिर गयो, मैले झार्ने पनि घाँस यतैतिर हो, आधी उधी छोड्दैछु यता। उनीहरूभन्दा म अगाडि जान्छु, अगाडि झारेर गएर चाहिँ त्यो घाँस ए कहाँबाट झार्ने, ए माथिल्लो लाइनबाटै झार्नु पर्ने रहेछ। ल म फर्केँ। अब माथिल्लो लाइनबाट गएर चाहिँ यहाँ झार्ने ड्याम कि ड्याम, अनि त्यहाँ चाहिँ खान्छ है। यहाँ पर छ रुख, I think त्यो रुख चाहिँ यो होला, भुइँबाट हेर्दा चाहिँ यही रहेछ है चिउरेको रुख। तर निकै धेरै घाँसको लहराले अड्काएको जस्तो छ। यो सानो रहेछ, त्यहाँ त्यो पनि रहेछ। यो दुइटै झार्नु पऱ्यो, यताको आधी झार्नु पऱ्यो अनि यो झार्नु पऱ्यो है त। सुरुमा म रुख चढेँ है त, तलको यो घुम्ती बाटोमा झर्छ, खान्छ ड्याम कि ड्याम होला। यो झार्ने हो है त चिउरीको रुखको। तत्कालको लागि चाहिँ मैले यो यिनीहरू काटेँ कि, तर लहरा भएको हिसाबले सबै अड्किन्छ क्या, यतै अड्किरहेको छ, यतै अड्किरहेको छ। यो पनि माथिल्लो पनि झार्नु सोच्दैछु को, त्यो मर्केर हैरान हुन्छ होला। यो मात्रै सुरुमा झारिसक्नु पऱ्यो, यो मसिनो मसिनो मात्रै, अनि बाँकी चाहिँ एकछिनमा झार्छु सम्भव भयो भने है त साथीहरू। ल अब चाहिँ म यिनीहरूलाई झार्नु जमर्को गर्छु ल। यताउति त काटिसकेँ कि, हेर्नु न रुखै अड्केर चाहिँ नि भएन, यही माथिल्लो पनि झार्नु पर्ने नै भयो। अब यो सँगसँगै झार्छु, बाख्राहरू पनि उधो पसियो घाँस नझारेर यो झारेर चाहिँ फड्काएर लिएर यता खुवाउँछु है त म घाँस। ल साथी यत्रो घाँस झारिदिएँ कि, तर बाख्राहरू भने चाहिँ पिएपी कसिसक्यो। ल कतिलाई खोजेर लिएर खुवाउनु पर्ने, यता अलिअलि अड्किरहेको छ। ल छम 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 हानिदिन्छु म है। यो बिसुवा भन्छ घाँस हो। ए आम्मा झन् आमा झ्याम्किन मान्ने हो। अब यो के के लड्काइरहेको छ यिनीहरूलाई म चाहिँ नि सब झारेर झर्दै जान्छ झर्दै जान्छ है त। ल अब तल्लो स्टेपबाट चाहिँ म यिनीहरू झार्छु यिनीहरू है त साथीहरू। छप्काइदिने, अब छप्काइदिने, ए यसरी झर्न थाल्छ घाँसहरू। अर्कैको लहराहरू काट्ने झार्ने। धन्न खुकुरी कि के हो यार, लहरा डर खुकुरी चाहिँ नलाग्ने, छक्क पर्छु म। केमा अड्क्यो फेरि तैट चिजहरू यस्तो रहेछ नि त, काठहरू दाउराहरू अड्किने खालकोहरू। चिसोट है त, यसरी हानिदिने है फेरि। अब यसरी काटेपछि त सबलाई चाहिँ नि डर लाग्यो नि त होइन मेरो भगवान्हरू। अझै अर्को यार घाँस। ल अब चाहिँ यो लास्ट त्यसलाई काटेर झार्छु ल। अब अलिक अप्ठ्यारो छ, परे गएर चाहिँ काट्नुपर्छ। ल साथीहरू मैले झारेँ ल, यहाँ माथिबाट यहाँसम्म, यहाँ खुरी यहाँ छोडेँ। म बाख्राहरू अब खोज्न जान्छु, यिनीहरूलाई त लिएर खुवाउनु पऱ्यो त। यता तलतिर रहेछ। ओ भाइ त्यता मेरो बाख्राहरू छ, बाख्राहरू त्यता छ। ए ल ल यता म फर्काउँछु है त, यता यहाँ ल्याउनु पर्ने भयो यिनीहरूलाई। सन्जय भाइ चाहिँ ठ्याक्क यहाँ लिएर आऊ खुवाउने यिनीहरूलाई है त। म घुमेर यतापट्टि आएँ कि, अनि अब यहाँबाट चाहिँ बाख्राहरूले चाहिँ फर्काएर लग्ने यतापट्टि, यतापट्टि आएर फिर्ला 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 ल ठाउँला खोर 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 निस्किँदैछ। अब लास्ट तिर्खा लागिरहेछ मलाई। अब यिनीहरूलाई चाहिँ उकालो निकाल्ने है त। मैले घाँस झारेको ठाउँमा बाख्राहरू चाहिँ तर सबै छ कि छैन भन्ने पो हो त, थोरै थोरै चाहिँ देखिँदैछ। भाइ तँ चाहिँ तङ्दी चाहिँ एउटा नि ल ल ल यी बाख्राहरू त्यो चढ्दैछ सञ्जय भाइ थियो। ए ल ल ए ल ठुङ्ला बाख्रा गोठाला को आज तपाईँहरूको? ए ए खोइ त नि बाख्राहरू नखोली? ए ए ल ठिक छ। यिनीहरूलाई अब चाहिँ उकालो निकाल्ने है। होइन त्यहाँ घाँस झारेको छु कि भाइ, त्यही मुलाहरू हुरुरु आइगएर नि अलिक ढिलो भयो यिनीहरूलाई त, हैरान पो भएछ। ठुङ्ला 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 ल सिस्नो कसले गाडेको रहेछ यहाँ, गम्की पनि खाँदो रहेछ त। ल निस्ल यति अब ल ठुङ्ला ठुङ्ला को अरू? ए साफी ममेदा भाइ साफी खेलो साफी खेलो। ल साथी अब चाहिँ पुऱ्याउन थियो। ए भर्खर पो ल ल हेर्नु है मेरो बाख्राहरू। ल ठुङ्ला मान्छे हेर्न खतरा क्या यिनीहरू, हिँडाइ डुलाइ। ल हेर्नु त साथीहरू, अब घाँसमा जुटुक्क भइरहेको छ, एकै ठाउँमा अब चढ्छ यिनीहरू दिनैभरि। ल है त घाँस चाहिँ अब मुनि मुनि बेसी भयो, किचियो, तर पनि भरे भरेसम्म त खान्छ होला किचेको पनि। अनि मैले घरिघरि सोच्दैछु कि यहाँ बाँसको भाटा लिएर यस्तो तेर्साइदिनु पर्ने हो, अनि त्यो माथि माथि बसेको यस्तो झुन्डिन्छ, त्यो चाहिँ खान्छ कि भनेर सोच्दैछु। तर यताउति हेर्दैछु मैले, कहीँ कतै बाँस छैन है। बाँस भएको भए त बब्बाल हुन्थ्यो, छिटो हुन्थ्यो क्या भुइँकोहरू, तर खान्छ यिनीहरूले, हिलो लागेको छैन, भुइँको पनि खाँदैछ नि त यिनीहरूले, त्यो भएको हिसाबले अलग्गै नै खान्छ होला। ल साथी अब चाहिँ यो हामी अघाइन्जेल हेर्ने है त। यहाँ कस्तो एउटा स्ट्यान्ड ल्याउनु पर्दैछ है, यहाँ टक्क राखेर चराइको चराइ गर्छ उनीहरू चाहिँ। अनि हामी चाहिँ यसरी हातले पक्रिनु पनि पर्दैन थियो, तर बाध्यात्मक परिस्थिति छ, अठ्याउनै पर्ने छ। यो चिउरी पनि मजाले नै खान्छ है साथीहरू। अनि यो कनेसे लडा भन्छौँ हामी, कनेसे है, फेरि गणेशे होइन, कनेसे लडा पनि राम्रो खान्छ। अनि यो पाङ्राको रुख हो क्या, तपाईँहरूलाई थाहा छ कि छैन, यत्रो यत्रो गेडा हुन्छ नि पाङ्रा, यसको रुखहरू पनि छ। यो हो यसको पात चाहिँ यो है। अनि यो त तपाईँहरूलाई थाहा छ रहेछ, यो टाकी हो। अनि यो बोर्ला हो, यो बोर्लाको पातहरू पनि खान्छ। यो चिउरी हो। अनि सबै मिक्स माक्स छ। यसलाई चाहिँ हामी सिपसङ्वा भन्छौँ, यो चाहिँ राई भाषामै भनेको सिपसङ्वा, तर नेपालीमा के भन्छ त्यो चाहिँ थाहा भएन। ल हेर्नु न, त्यो मैले भने नि त्यो पाङ्रा डाङ्कक भन्छ यहाँ चाहिँ है। अरे डाङ्कक पनि मजाले खान्छ है, डाङ्ककलाई पनि मजाले नै खान्छ। ऊ माथितिरको यो लहराहरू सबै डाङ्कक हो, सिङ्कौली हो है। यो पाखाबाटै सिङ्कल थियो कि यो मैले पहिलो भन्दै थिएँ नि, यो झरेको क्या, खोल्सै खोल्सा खोल्सै खोल्सा माटो थुप्रेको रहेछ कति सय वर्ष अगाडिदेखिको, सब यो साल बगेर झरेर ठुलो पानी परेर। अब यहाँ बसौँ है हामी। यी बच्चाहरू मेने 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 यिनीहरूले पनि पछ्याउनु थालिरहेको छ अलच्छिनाहरूले, घरमा अलग एक गोठमा अलग्गै बस्छ अरे। निकै अग्लै भएर झारेँ नि त त्यहाँ माथिबाट मैले झरेको थिएँ यहाँ भक्कै है। तर त्यसो झरिँदैन। सपना चाहिँ मैले नराम्रै देखिरहेको थिएँ आज, डर डर लाग्दै थियो अनि, तर सेफ ल्यान्डिङ नै भयो। अब भरे भरे यिनीहरू पनि झार्छ, माथि अड्केको छ नि यो घाँस, ए this one, यिनीहरू अड्केको। त्यहाँ चाहिँ के छ भने बिसुवा भन्ने यो कुचोको रुख छ नि हो त्यो, अनि अरू अरू घाँसहरू, त्यो टाकीहरू, त्यो बर्लाहरू, अनि यो खालको लहरा घाँस, यो लेखाले मान्छेहरूले चिन्दैन, बेसी गर्नेहरूले चिन्छ। यो लहरे घाँस क्या, यिनीहरू छ है। अनि यसपछि चाहिँ झारिदिन्छु, यहाँ खाइसकोस्, ठुट्ठा बनाओस्। अब म कतै जान्दिनँ यिनीहरूलाई, यहाँ छेकेको छेकेकै, जति गरे पनि यहाँ छेकेकै। योभन्दा त अन्त जाने दिने कुरा पनि भएन, किनभने यत्रो दुःख गरेर पसिन असिन भइन्जेल झारेको। आमा यहाँ त उसले काटिसक्यो यो रातो त्यो बिसुवाले क्या, अम्रिसोले को चोके चोके भएको थियो त्यो घाँस यस्तो छटछट गर्दा त्यो प्याक्क लागेको थियो, दुलै बनाइदिएको रहेछ, ब्लड पनि निस्केको रहेछ, म त देखिनँ त। ल है साथीहरू, यो बच्चाहरू हेर्नु न, कस्तो दामी दामी भइरहेछ यिनीहरू। फेरि यिनीहरूको चाहिँ लास्टै खत्तम बानी चाहिँ के भने खाली खाली चाहिँ नि हानाहान गर्ने, झगडा गर्ने, छक्क पर्छ। अलग्गै चढ्दा चाहिँ के हुन्छ को जस्तो। सञ्जय भाइको बाख्रा यता झार्दैछ क्यारे, अब यहीँ खानु दिनु कि खेद्नु कि छक्क पर्दैछ। खेद्नु पनि अप्ठ्यारो छ त गोठाला गर्नु त, खेद्नु पनि अब दाजुले झारेको घाँस एकछिन खाँदैन भन्छ होला। फेरि यो सञ्जयहरूको भाइहरूको लागि पनि खुवाउनु दियो भने हाम्रो अगाउँदैन, अचम्मै पो छ त। तर ठिक छ, यहाँ उभिएपछि भाइले भन्छ होला तलतिर खेद्नु है दाजु भन्यो भने चाहिँ तलतिर खेदिदिन्छु, यता ल्यायो भने न मास्तिरबाट झाऱ्यो भने त ठिक छ, झनै राम्रो। यो मुनि घाँस किचेरै भएन क्या, यो मुनि घाँसमा किचेको भने त राम्रो हुन्थ्यो। सानो बाख्राको बच्चाहरूले पनि घाँस खान थालेछ यार, कस्तो खुसी लाग्दो कुरा। ऊ जति घाँस खायो त्यति बढ्ने हो नि त, दुधले मात्र आमाकोले पुग्दैन। टाँकी हेर्नु न माथि माथि खाएको यो हाम्रो घरको अलिक बुढी बाख्रा चाहिँ यही हो, अनि अर्को पनि त्यस्तो ऊ त्यति यो र यो दुईवटा बुढी बाख्राहरू चाहिँ अरू सब ठिकैको भर्खरकोहरू हो। यहाँ हेर्दा थोरै जस्तो छ है, तर यहाँनिर कम्तीमा पनि 40वटा छ क्या बाख्राहरू। यो घाँसले सबै छोपेको छ बाख्राहरूलाई। यो फुच्चे फाचेहरू गन्दा त 40 पुग्छ होला। आज 6-5वटा आएको रहेछ भने चाहिँ 40, 40 पुग्छ। सब यिनीहरू माउहरू। फेरि यो चाहिँ यिनीहरू, यो एउटा माउ होइन, ऊ त्यो एउटा माउ होइन, अनि अर्को कुन पो माउ होइन, ऊ त्यो त्यसकै अगाडिको माउ होइन, अनि यो भित्ताको एउटा छ नि this one, त्यो पनि माउ होइन, अरू सबै माउ हो। अब सञ्जय भाइको बाख्राहरू झार्दैछ यतै। के गर्नु के गर्नु, यहाँ उभिनुपर्छ होला सञ्जयको लागि ओह्रालै खेद्नुपर्ने भयो। अब कहाँ लाग्छ उसको त टाढो मजाले आउँछ, म त टाढो त्यति साह्रो लग्दिनँ। अस्ति 2-4 दिन चाहिँ लगेँ, 2-4 दिनै भयो। यता बारीको छेउछाउतिर यो घाँस पनि मजाले खान्छ क्या यो, एकदम झार्नु पऱ्यो एकछिनमा, अगाएन भने चाहिँ अगायो भने चाहिँ छोडिदिन्छ, अर्को दिन पनि झार्नुपर्छ नि। अहिले चाहिँ यत्तिकै चरोस्, छक्क पर्दैछ अब सञ्जय भाइको बाख्रालाई खेद्नु कि छेक्नु कि कतै झार्नु भने त भाइ खेद्नु भनेर सोध्नु पऱ्यो एकचोटि है त। ओहो नर्दाले कल गरेर एकचोटि रिसिभ गर्छ। हजुर ओह्रालो खेद्नु ल भाइ, भाइले आफै भनेर। इन्ब्ला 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 इन्ब्ला। अब कति लगाउँछ त नि, रात पर्न आँट्यो त बेलुका। ए अँ, त्यतापट्टि भने चाहिँ अलिक घमाइलो छ। औ त्यो गयो गयो राक्षस नि फेरि। लोकी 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 पसिगयो त्यो फेरि अलच्छिना बुद्धि हुँदैन बच्चाहरूको है, पसिगयो। मलाई अलिक सजिलो भयो, सञ्जय भाइले कुरा बुझ्यो, यतै खेती पठायो खेतमै भनेपछि त नि। ए कता गयो त्यो बच्चा? ल यिनीहरू चर्छ, म त्यो बच्चा ल्याउँछु है त, हरायो भने त फेरि हराउँछ भरे। ए बबाल चढ्दैछ यार कसम, आज मजाले आउने भयो छिट्टो समयमा। बच्चा कता गयो भाइ? उफ तलतिर जाँडा पसेको छ, अब त्यसलाई म लिन जानुपर्ने। यिनीहरू चढ्दै गरोस्, त्यो ल्याउँछु म। पठाइ दुखाउँदा त्यो त्यहाँ तलसम्म जानुपर्ने, कुद्दै कुद्दै आउँदा हैरान भयो हैरान मेरो भगवान्हरू। आमा पनि नचिन्ने कस्तो गोजेङ्डी रहेछ, ठक्क गर्छु। चिउरी खाएको हेर्नु न, चिउरी घाँस। ओह ल म पनि यहाँ बस्नु पऱ्यो। कस्तो बवाल गरेर खान्छ चिउरी घाँसको, अलिक धेरै झार्नु पर्दैछ।
कसलाई बेला है सञ्जय भाइले खाएको हेरौँ न। घाँस घाँस ए तेरि यिनीहरू झगडिया झगडे यिनीहरूदेखि त नसकिने भयो। वा यसले खाएको लु हेरौँ त, यति सानो बच्चाले लु कस्तो मजाले खाइदिएको तिमीले, राम्रो लाग्यो। ल good job good job good job. किन खानुपर्छ, चिट्टा चिट्टै खाँदैछ त, राम्रो राम्रो। मुनि अर्कै घाँसहरू चिउरीहरू अब यहीँ छेकिएको छ गरेर खानु बाध्य हुन्छ, अगाउनु बाध्य हुन्छ है साथीहरू। ल अब एकछिन छुटौँ, अब लास्टमा भेटौँ है त, कतिसम्म अगाउँछ। सबै खाइसकेको सक्दैन, फेरि हानन गर्छ। छक्क पर्छ यिनीहरूको बिहोरा हेर्छु र म त के गर्ने के गर्ने यार। मेरो खुट्टा पनि यहाँबाट अलिकति लहरा तान्दाखेरि हुरुरु झरिरहेको थिएँ। ल अब लास्टमा है अझ भेटघाट गर्ने हामी। यो टाकी चक्खन भन्छौँ है राई भाषामा, यसको टाकीको टाकी नैसम्म पनि खाँदो रहेछ क्या, घाँस मात्र होइन यो टाकीसम्म पनि खाँदो रहेछ क्या मजाले। के भन्छ हौ सुमनजी? यो मुनिकोहरू नटेक्यो भने कति धेरै घाँस छ यहाँ, सब टेकिपठायो। यत्तिकै बनाइसक्यो है घाँस चाहिँ, सिक्रै सिक्रा, खासै अगाए जस्तो चाहिँ भएन। ऊ तिनीहरू झार्दा र योहरू झार्दासम्म त अगाउँछ क्यारे। आज यति मात्रै होला झार्नुपर्ने, अर्को दिन हेर्नु यो पनि घाँसै घाँस हो। यो लहरा यो कनेसे लहरा, त्यो रातो रातो देख्दै हुनुहुन्छ नि यस्तो क्या, यो लहरा देखेको सबै कनेसे लहरा हो। कस्तो बबाल गरी खान्छ। त्यसको पात चाहिँ यो है, यिनीहरू है है त। उयो सबै लहराहरू देखेको नि, प्रायः त्यसकै लहरा हो है। यो बिस्वाहरू ऊ त्यो घाँस चाहिँ माथि माथिको सक्यो, यो मुनि मुनि पुरिएको छ। पुनि पुनि यत्तिकै कस्तो बोल्नु पनि आएन, मुनि मुनि पुरिएको चाहिँ अब खनी खनी खान्छ कि। अब यसलाई चाहिँ एउटा भाटा लिएर यस्तो तेत्काइदिनु पऱ्यो क्या, यस्तो तेर्सो लगाइदिनु पऱ्यो। अनि त्यसको माथि चाहिँ लहराहरू अड्काइदिएपछि त्यो माथिबाट खान्छ। सुरुमा चाहिँ दुईवटा रुखको पुरै आकार काटेर ल्याउनु पऱ्यो, मसिनो मसिनो खालकोहरू, अनि यो तेर्साइदिनु पऱ्यो है त। अहिले चाहिँ मैले तिन चारवटा यो काठहरूले यसरी तेर्साएँ, अनि यो मुनि मुनि खाँदिएको घाँस चाहिँ यसरी उक्साइदिएँ, त्यसरी लगाएर अनि फेरि मजाले चर्न थाल्यो है बाख्राहरू। अब यस्तै भएपछि त नअगाउने भन्ने कुरै आउँदैन। केही मात्रामा अघाएन भने पनि यो घाँस चाहिँ त्यो घाँस छ, अघिदेखि मैले भन्दै थिएँ। त्यही भएको हिसाबले अब चाहिँ यसरी चराउने हो है। यो मुनि मुनि खाँदै गरौँ, निस्क्यो मासतिर उक्सियो। अनि अझै यो नाली छ नि त, यो नालीमा पनि केही मात्रामा चाहिँ घाँस पसेको छ। भरे फेरि निकाल्छु। यहाँ कथन कदाचित अघाएन भने त अघाइन्जेल त बनाउनु पऱ्यो। यो चिउरीलाई म यता फ्याँकिदिनु पऱ्यो। एउटाको पनि आधी अलिकति पनि बोडीमा अट्छ नि त, ती खाइ पनि हाल्यो। त्यो भएको हिसाबले एउटा एउटा नाश नहुने गरी कतै जान नदिने गरी आज म यहीँ चराउने हो। यहाँभन्दा अरूतिर जानु पनि पाउँदैन र जानु पनि दिँदिनँ। यहाँ अघाउने गरी नै चराउने हो। त्यसलाई तान्दाखेरि अलिअलि झर्छ के हो, झन् त झर्दैछ रहेछ, त्यसलाई तानिदिइहाल्छु है त। सरा यस्तो बबाल कनेसी लडाएर है त। फेरि यिनीहरूको बान चाहिँ किच्छ र नै। ल है त। को आउँदैछ फेरि अघिदेखि मान्छेहरू होडदौड गरेको देख्छु म यतातिर। ल है, खायो खायो खायो, गेन्जेल खाने भयो। बाख्राहरू अघायो अनि एकै ठाउँमा घाँस खाँदा खाँदा वाक्य पनि भयो होला, त्यही भएर यिनीहरू यता निस्किँदैछ है। मैले लग्नुपर्ने यहीँबाट हो, यो त यहीँबाट लग्दा पनि हुन्छ है, यसरी उता बारीमा निकाल्ने या त यहाँ माथिबाट यस्तो तेर्सो जाँदा पनि हुन्छ। अब जता निस्क्यो पनि निस्क्योस्, अब यिनीहरू खाने खाँदै गर्छ, त्यता निस्किने निस्किँदै गर्छ, यसो लगेर त्यहाँ लगेर बाँध्ने नै हो है त। अब 3:30 पनि भइसकिसक्यो। आज नजिकै चराएको भएको हिसाबले चाहिँ त्यति चाहिँ नि गाह्रो साह्रो भएन, बाख्राहरू पनि गलेन, म पनि गलिनँ। त्यहीँ त हो गोठ बारी, अनि त्यहाँबाट चाहिँ बुङ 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 झारेर दिएँ। अनि एकचोटि बाख्राहरू अलिक तलतिर पसिरहेको थियो, तिनीहरूलाई फर्काइ ल्याउनु त हो। त्यो तिनीहरूलाई चाहिँ म गल्ने कुरा पनि भएन। अब यिनीहरू पनि गलेन क्यार।
एकछिन गलोस्, एकछिन कुद्नु पनि पर्छ यिनीहरू, यिनीहरूको जातै डुल्ने हो है। त्यही भएको हिसाबले अब यसरी हुँदै हुँदै लग्छु अनि बाँध्छु है त साथीहरू। ल यता मासु निस्किँदैछ त, यो बच्चा बच्चीहरू पो अब हराउने हो कि निस्किने हो। ल यो अलिअलि अर्कै घाँस तानी झारौँ कि भनेर सोच्दै थिएँ कि अब होस् यसरी नै जाँदै खाओस् है। अब यसरी यहाँकोहरूलाई पनि खेद्नै चाहिँ म खेद्दिनँ, अनि आफै नै निस्किन्छ नि त, थाहा पाउँछ यिनीहरूले हो जाने बेला भएछ यार भनेर। ओह मासतिर पुगिसक्यो यिनीहरू, चढ्नु त होइन कुद्नु पर्ने रहेछ नगलेर क्या, गल्नु मन लागेर। ल जाओस् है त। अब यिनीहरू बसिन्जेल चाहिँ म पनि यिनीहरूलाई पर्खेरै बस्छु, यिनीहरू गएपछि म पनि यताबाट निस्किन्छु म, किनभने त छिटो हुन्छ। यता माथि फेरि निस्किनु सक्नु त सक्छ बाख्राहरू, तर यतैबाट निस्किन्छ होला। र बाख्राहरूको त एउटा बानी के हुन्छ भने टाउको जतापट्टि फर्केको छ त्यतैपट्टि हुरुरु गइदिन्छ क्या होइन। यताउता घुम्नु चाहिँ नि छक्काउनु त्यति साह्रो जान्दैन, बाली चोर्ने ठाउँमा चाहिँ छक्काउँछ, न त्यसरी छक्काउँदैन, यस्तो त्यो तेर्सो तेर्सो बाटैबाट जान्छ भन्ने हो है त। ल सबै सबै नै गइसक्यो प्रायः, अब म पनि निस्किन्छु है त। यस्तो गरेको चाहिँ ब्रेक लगाएको जस्तो हो क्या, धेरै कुद्दैछ भने टक टक गरिदिन्छ। यो चाहिँ लडा बटारिएछ, यो चाहिँ नि कमजोरी जी त, तर निस्किनु सक्छ क्या अरे। ए निस्क्यो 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 निस्केको नि। म यिनीहरूलाई यतापट्टि लगाइ पठाएँ, अब म पनि यता निस्किन्छु, नभए हामी छुटौँ, अर्को भिडियोमा हामी भेट्नुपर्छ है त। त्यो निस्किनु सक्दैन, चिप्ल्यो क्यारे। यताको झार्नु पर्छ, अब भोलि घाँस सुकिजान्छ, खाँदैन यार। तर यति भए पनि राम्रै गरी खायो है त। अब निस्केँ है त म पनि यता टक टक टक। काप्रेलीकै चर्चा छ, त्यो बजार पनि निस्किनु सक्ने हो किन फेरि, त्यो पिरले सतायो मलाई। सक्छ क्यारे, तर सक्छु भनेर त आएको होला।